कान्तिपुर, ए कान्तिपुर एरिया, ए ऋषि धमला कसलाई बचाउँदै थिइस्? आगो लाग्छ, पत्रिका भेटेका छैनौ, पुरा डेढ बनाएर आनन्दले चिलमा आगो लगाएर। ए ऋषि धमला, जनता जान्न चाहन्छन्। ए सिरोइया, ए नरेन्द्र मोदी, ए गगने बाख्रा चोर, ए सेरे, ए सेरेकी बुढी रुँदै हिँड्दै ती बाटामा। यहाँ हेर, यहाँ ए नेपाली जनता हो, हेर यहाँ, यसलाई हेर, यति हुन्छ कान्तिपुर, हेर। ए जनता जान्न चाहन्छन् ऋषि धमला, के चाहन्छौ यसमा चाहिँ? ए जनता जान्न चाहन्छन् ऋषि धमलो, ओ ऋषि धमलो, तिमीहरूलाई सिध्याउनको लागि यी जन्मेका उनीहरू। बुझ्यौ? पिएचडी पढेका छन्, डिग्री पढेका छन्, आएर एउटा क्यामेरा बोकेर हिँडेका छन्। तिमीहरूले रोक्छ हे रोक्ने? हेर यहाँ रोक्ने यहाँ, हे कान्तिपुर, ए ऋषि धमला हेर्न यहाँ, ऋषि धमला के भन्न चाहन्छ? सब भरे राति भुक भुक, भरे राति भुक, भुकिस भने त गइस। रविको बारेमा केही बोल्लास 3 करोड नेपाली जनताको हितमा। हेर पक्ष कसको छ यसलाई पक्र्दा। आज यसको पक्ष थियो भने आज रवि लामिछाने ढल्थे नि, प्रधानमन्त्री ढल्थ्यो होला।
ढल्थे
अनि आज जनता कोतिर छन्? रवितिर छन्, राज्यतिर छन्, प्रधानमन्त्रीतिर छन्, ओलीतिर छन् भने योतिर छैनन्।
रविको पक्षमा
भने यसलाई के गर्नु पर्यो? यसलाई लगेर सेन्टर जेलको गोलघर, जेलभित्रको पनि गोलघरमा यता देखाऊ म, यसरी कुजियाएर राख्ने हो यसलाई। त्यहीँ हग्छ, त्यहीँ मुत्छ, त्यहीँ खान्छ, अनि यसरी कान्तिपुर हेर्छ। कान्तिपुर रुँदै who who कुखुराका फिला, वाइनका बोतल, रेड लेभलका बोतल खान्छस्। ए सिरैया, सेन्टर फेरि जेलमा पनि लुच्छ। रविजी गृहमन्त्रीज्यू, जेलभित्र टाइट बनाउनु पर्यो, होस्टेल छ जेल, यो पनि विचार गर्नु होला तपाईँले फेरि। अनि ओली बा, जसरी तपाईँ जेल बस्नुभयो नि त्यस्तै खालको जेल बनाउनु ओली बा, होस्टेल नबनाउनु। दिनभरि बाहिर हुन्छ नि गुन्डाहरू फेरि, बुझ्नुहोस्। र जेलमा निरीक्षण गर्न हामी जान्छौँ अब। आर भाइले जुन समाचार लुकाउँथ्यो अब कहाँ छपाउँछ हेर्नु। यसले यता पल्टायो एभरेटाइज, यता पल्टायो एभरेटाइज, यहाँ हेर्नु थियो हुन्थ्यो, खोइ एभरेटाइज। ए कान्तिपुर हेर कति घित्तिस, आर्जु राणाको एभरेटाइज, सेरेको कम्पनीको एभरेटाइज, विनोद चौधरीको एभरेटाइज। तेरा भिआइपी खान नपाएका तेरा चोर तस्करी तेरा बाउले तँलाई बचाउँछन्। ए सिरैया हेर यहाँ, यो लडेर ल्याएको गणतन्त्र र 3 करोड नेपाली जनताको लोकतन्त्रलाई एक सेकेन्ड लोक
लडेर ल्याएको गणतन्त्रको विषयमा त कैलाश सूर्य पनि बोल्नुभयो नि, हामीले चाहिँ लडेर ल्याएको भन्ने कुरा गर्नुभयो।
ए यसले लडो, हामी लड्दा एक सेकेन्ड सम्पूर्ण यसले अब लोकतन्त्र, यसले सम्पूर्ण कुराहरू दबाएर राखो, अब निक्लिन्छन्, एक एक बहिन दिन्छ।
सुन्नु होइन, अनि भन्नुभयो हामीले लडेर ल्याएका हौँ भन्नुभयो नि त।
यसलाई हराउने बाउ को थियो, यसलाई चाहिँ तपाईँको यसको हजुरबाउ को थियो, यो ज्यान मारा अपराधी। हेर यहाँ कान्तिपुर एभरेटाइज छैन। ए कान्तिपुर के गर्छस् अब, कसले दिन्छ तँलाई एभरेटाइज? प्रत्येक युट्युबमा आउँछन् एभरेटाइज। ए सुन सिरैया, आज मात्रै खबर बुलेटिनमा 55वटा त कान्तिपुरका एडभर्टाइज मेरोमा आउँछन्। ए सिरैया सुने त, र 12 भाइ पनि सुन, तिमीहरू 12 भाइ सुन, 12 भाइ बाप पसैबाट आज हजुर
11 भाइ, अब 12 11 भाइ, 11 भाइ, 12 भाइ एउटा त पक्राउ परिसक्यो नि। रविजी, हिजो त जुन देशको सबैभन्दा ठुलो मिडिया भनेर नाम चर्चा कमाएको कान्तिपुर हिजोका दिनहरूमा रवि लामिछाने खुट्टा तानेको ताने गर्ने कैलाश सिरोही त पक्राउ पर्नु भएछ नि।
कैलाश सिरैया होइन, यहाँ कैलाश सिरवाका बाउ हजुरबाउ यी आज हातकडी लाग्दैछन् सिंहदरबार संसद भवनमा, भिआइपीहरू जाँदैछन्। तपाईँहरूले सोच्न सक्दैन, तपाईँहरू हाँस्नुहुन्थ्यो रविजी यो हुन सक्छ। कान्तिपुरको अध्यक्ष सिरोइया आज हेर्नु के लेखेको छ, लामिछानेले सहकारी ठगी समाचार दबाउन र दलालले सत्ता बचाउन कान्तिपुरमा गरे हस्तक्षेप भनेर कान्तिपुरले लेखेको छ।
के लेखेको छ? के साँच्चीको हस्तक्षेप गर्नुभयो भनेर आज
यो एक सेकेन्ड, एक सेकेन्ड, यो कान्तिपुर खोज्नको लागि 3.5 घन्टा लाग्यो।
लाग्यो 3 घन्टा करिब 100 वटा भन्दा बढी पसलमा कुद्यौँ हामी।
कान्तिपुर बहिष्कार, सुन्नु सुन्नु, 100 होइन, तपाईँहरू त 100वटामा, म 500वटामा कुदेँ बिहानदेखि।
हेर है 12 भाइहरूले के लेखेको छ यहाँ आज, तथ्य डग्दैन कलम झुक्दैन। ए भिजिलान्ते 12 भाइ सुन, कलम पनि हाम्रो, सरकार पनि हाम्रो र देश पनि हाम्रो। आजदेखि तिमीहरू झुटा आश्वासन देखाएर तिमीहरूले सम्पूर्ण दलाली पुँजीवादी र साम्राज्यवादी र विदेशी अमेरिकन दलालवादी पुँजीवादीका जति पनि समाचारहरू दबाएर जति पनि नेपाली जनताको मुटु कलेजो तिमीहरूले छ नि फुत फुत बाहिर निकालेका थियौ र सत्य कबर कुनै पनि दिन नेपालीले, कुनै पनि नेपाली सन्तानले कति त मरेर गए, यो देशको सत्य समाचार पढ्न नपाई मान्छे मरे।
हजुर,
ए कान्तिपुर आजको हेडलाइनमा एक सेकेन्ड, कान्तिपुरले समाचार होइन 12 भाइले सुन्नु यता, यो कान्तिपुरले जसरी हेडलाइन बनाएर लेख्थ्यो नि रविलाई, अब यसको कान्तिपुर चाहिँ हाम्रा 500वटा मिडियाले लेख्दैछन् भने यिनलाई बारम्बार सम्झाउँदै आएर
के त्यसो भए तपाईँले सत्य समाचार पढ्न नपाएर नेपाली मरे भन्नुको मतलब के कान्तिपुरले समाचार लुकाएको हो त? हजुर, अहिले त 11 भाइको त रुवाबासी चलेको छ।
रोवासी होइन, यहाँ बिस्तारै आउँछ। यो सिरोइया सुन, तँलाई 2 महिना अगाडि हामीले यो पेपरमा आगो लगाइदिएको थियो रवि चुडालले। मिडियाहरू के भन्थे, रविजी तपाईँलाई नछोड्ला फेरि कान्तिपुरले भन्थे। मैले के भन्थे, कान्तिपुर हाम्रो हो, कान्तिपुर बसेको मिडिया हाम्रो हो, त्यो भवन हाम्रो हो, यो सिरोइया मात्रै विदेशीको दलाल हो, यसलाई लगेर कोशीमा हालेपछि यसको बाउले निकाल्छ मोदीले यसको लास भनिरथे। अब आज आएर तपाईँको यहाँ के हुँदैछ, यहाँ तपाईँको सम्पूर्ण नेपाली जनताले एउटै कुरा, एउटै आवाज, कान्तिपुर बहिष्कार गरौँ र सम्पूर्ण भिआइपी यी चोर अपराधी गगन थापा जस्ता अपराधीलाई लगेर जेलमा हाल्दाखेरि कसले हेडलाइन छपाउँछ यी भिआइपीको? भिआइपीका हेडलाइन छपाउने यिनै हुन्। हेर्नु यहाँ पत्रिका घटेर 1 2
दुई
3 पन्ना ल हेर्नु यहाँ। ए कान्तिपुर, ए सिरैया के गर्छस्? ए अदालतबाट छ नि, अदालतबाट तैँले सोचेको होला अदालतले न्याय दिन्छ भनेर, दिँदैन। एक सेकेन्ड है, हेलो, यो जुन 11 भाइ होइन, यहाँ सुन्नु यता, यो कान्तिपुरलाई सबैभन्दा पहिला जनतालाई देखाउनु पर्छ, धेरै बुझाउनु पर्छ। हामीले नेपाली जनतालाई यति बुझाउन जरुरी छ। मेरा आमा बाउले त कुनै दिन पनि राम्रो समाचार पनि सुन्न पाएनन्। मेरा आमा बाउहरू मरेर गए, सायद आज मेरा बाउ आमाले यी चिजहरू देखेका भए धेरै खुसी हुन्थे, पिँढीमा बसेर रुन्थे, घरभित्र खाटमा घोप्टो परेर रुन्थे। यो देशमा के भयो, मदन भण्डारी मारे, राजा मारे, हो यति हो कान्तिपुर, दुई पन्ना हो, दुई पन्ना यो आदि हेर्नु।
आदि हो, त्यही हो।
भनेपछि आज जति पनि हाम्रा बाउ बाजेहरू मरे नि, तिनको आत्माले शान्ति पाउँदैछ। किन शान्ति पाउँदैछ भने हेर्नु यहाँ कान्तिपुर, मेरा आमा बाउहरू, मेरा सम्पूर्ण 3 करोड नेपाली जनताले हेर्नुहोस्, कान्तिपुर जम्मा आज यत्री हुन्छ, मैले ढाँटेको होइन।
अब शान्ति पाउँछ?
ल हेर्नुहोस् कान्तिपुर, यसलाई अहिले यसलाई लाइटरले पनि जलाउनु छ अहिले, एकछिन एकछिन यसलाई लाइटरले पनि जलाउनु पर्छ। र
लाइटरले जलाउनुहुन्छ तपाईँ?
अब तपाईँ भन्नु एक सेकेन्ड, अब गगन थापा जान्छ, केमा छोपिन्छ?
कान्तिपुरलाई जलाइदिने तपाईँ के भयो छोपिन्छ?
केमा छपिन्छ खोइ त? अनि कान्तिपुर जेलभित्र छ त कान्तिपुर।
अरू 11 भाइ त जिउँदै 11 भाइ त जिउँदै छन् नि।
अब सेरे पक्रिन्छ, सुन न एकछिन म भन्छु अनि यहाँ रवासी एकछिनमा एकछिन,
अहिले त रुवाबासी चलेको छ। चुडाललाई बचाउनको लागि चाहिँ कतिले भनिरहेको छन्, कति 11 भाइले चाहिँ प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप भयो भनेर चाहिँ आवाज उठाइरहेका छन् ऋषि धमला लगायतका पत्रकारहरूले।
ए यिनको कलम झुक्दैन अरे। सुन्नु यता, मैले मेरो एक म भन्छु एक सेकेन्ड, एक सेकेन्ड मलाई भन्छु सुन्नु।
ल आज त प्रमुख हेडलाइन नै त्यही छ।
अब सेरे पक्रिँदा केले लेख्छ? सेरेकी बुढी पक्रिँदा केले लेख्छ? सेरेको छोरो पक्र्दा केले लेख्छ? विनोद चौधरी लेख्दा हाइलाइट कहाँबाट आउँछ? आयो हाइलाइट? हाइलाइट आएन। रविजीले विनोद चौधरीलाई पक्रे भने रविजी जुत्ताको माला लगाऊ भन्ने मात्रै आउँछ हेडलाइन।
होइन, कैलाश सिरुवा पक्राउ पर्दैमा चाहिँ समाचारै आउँदैन भन्ने कुरा त भन्न मिलेन नि।
एक सेकेन्ड, होइन
हजुर,
हिजोको दिनमा कोही भिआइपीलाई पक्रियो भने कान्तिपुरले हेडलाइनमा लेख्थ्यो, के लेख्थ्यो थाहा छ? यो सबै झुटो हो।
अब सत्य समाचार आउँछ त?
अनि तिमीहरू किन जन्मेका? सत्य नि यही हो, धर्म नि यही हो, झुक्दैन यो, चाहे झुकोस् निलो आकाश। नेपालका अहिलेका लोकतन्त्रका मिडिया झुक्दैनन्। यी 12 भाइको पत्ता साफ गर्ने जिम्मा तपाईँहरूको काँधमा छ। तपाईँहरूले खबरदारी गर्न जरुरी छ। प्रत्येक नेपाली जनताका घर घरमा समाचार पुर्याउने तपाईँहरूको अधिकार छ। र म के भन्न चाहन्छु भने सुन्नुहोस्, कोही भिआइपी बोल्दैन यहाँ, कोही नेता बोल्दैन। जसलाई रविजीले पकडछन् त्यसको ठाडो मुद्दा चल्छ।
किन नेताहरू बोल्दैनन्?
एक सेकेन्ड,
कैलाश सिरोहीको पक्षमा त खम्बा बनेर उभिएको छ नेपाली काङ्ग्रेस।
खम्बा होइन, खम्बा होइन ने
नेपाली काङ्ग्रेस हिजोको अभिव्यक्ति देख्नु भएन?
त हाम्रो गृहमन्त्रीलाई संसद भवनभित्र काम गर्न नदिएको यही थिएन। कान्तिपुर नपकड सिरोहियालाई, विनोद चौधरी नपकड, राष्ट्रिय भाउजू न हेर, राष्ट्रिय भाउजू नाच्दै आइपुगिन्, के के छ गर तेरा। ए दुईटा पेस्तोल दिएका होइन। ए आर्जु, ए आर्जु, आर्जु दिदी तिमी जस्ता छ नि 1.5 करोड नेपाली महिला छन्। आर्जु दिदी अब बाँदर पकड्ने ट्रेनिङ दिन जाऊ तिमी, हामी छपाउँछौ हेडलाइनमा। हाँ तिमीहरूका डल्ली, तिमी डल्लीलाई छ नि, तिमी डल्लीलाई तिम्रा कपालमा पकडेर तिम्रो मुखबाट खुन छादिँदा हान्छन् नेपाली महिलाले। तिम्रै चेली बेटीले तिमीलाई हान्छन्। अब तिमी नाच्दै थियौ नि हिजो पत्रिकामा, मिडियामा भाग्दै थियौ, कोही पछाडिबाट तिम्रो हेयर स्टाइल लिँदै थिए। तिमीहरूका ब्युटी पार्लर, तिमीहरूका चिल्ला गाडी, तिमीहरूका भिआइपी बुढा, तिमीहरूको छोरो। ए आर्जु सुन, कान खोलेर सुन मेरी दिदी, तिम्रा गाला रन्काइदिन्छौ रन्का बुदा, विचार गर तिमीले, बौलाउँछौ तिमीहरू, देखा भनेर उत्रिनु पर्दैन, लुटेर लिन्छौ। जसरी तिमीहरूले हिजो लुटेर ल्याउनी भुक्के चप्पलका गदासँग बिहा गरेर नेपाली चेलीबेटीहरूलाई विदेश पठाउने यिनै नारी हुन्। यही आर्जु राणा हो। आज जति पनि नेपाली चेलीबेटी विदेश गएका छन्, यो कान्तिपुरले भनेन, अब हामी भन्छौँ यिनै आर्जु राणाले हाम्रा चेलीबेटी खेदाको। नेपालको सबभन्दा धनी आर्जु राणा है। ए भत्तुई, कहाँबाट आयो तेरो यत्रो सम्पत्ति? रवि माथि दागा नगर नङ्ग्रा देखाउनेलाई छ नि, सुने त सुन, 90 लाख त छ नि युवा युवती, एक सेकेन्ड एक चुड्कीमा सिंहदरबारमा आइपुग्छन्। ए यो बुझा केही हुत्याउन सक्दैनौ तिमीहरूले। अनि सुन सुन,
अब के हुन्छ त कैलाश सिरोहीको जुन अहिले आज चाहिँ कैलाश सिरोहीलाई चाहिँ पक्राउ गरेर चाहिँ धनुषा प्रहरीले चाहिँ जिल्लामा लगिसकेका छ।
सब जेल,
आजै चाहिँ जिल्ला अदालतबाट चाहिँ म्याद थप्ने कुरा पनि आइरहेको छ।
सुन सुन, सिधै जेल।
के हुन्छ उनलाई चाहिँ अब
किन पकडेको जेल?
सिधै जेल
रविजी किन आउनुभएको सिंहदरबारमा?
प्रहरीले पक्र्दैमा दोषी अपराधी हुनु भन्ने के प्रमाणित हुन्छ?
र एक अपराधी, यसका अपराध कति छन् भने नि, यसले लुकाका काला कर्तुसहरू, यसले त मान्छे मार।
अच्छा, तिनी सब छानबिन हुन्छन्, रविजीले गर्नुहुन्छ त?
अनि ए कसले गर्छ त फेरि रविजीले न?
कतिले त त्यही आफ्नो रविजीलाई चाहिँ केही समाचार लेखेको झोकमा चाहिँ समात्यो दुई चार दिनपछि छोड्छन् भन्ने कुरा आइरहेछ।
ए के सुन सुन, हाम्रो रवि हिरा हो, सिंहदरबारमा वान पिस हो, ऊ सत्य छ, ऊ देशको लागि लड्दैछ, 3 करोड नेपाली जनताको लागि लड्दैछ भने उसका लागि छ नि खुनको बलिदान हामी दिन्छौँ।
हिजो त कैलाश सिरोहीले चाहिँ रविलाई चाहिँ च्यालेन्ज पनि दिनुभएको छ, च्यालेन्ज दिएको 20 मिनटमा पक्राउ गर्नुभएछ।
ए कैलासे, ओस एक सेकेन्ड, यो सिरोहिया भिजिलान्तेको अब कुरा सिद्धियो आजदेखि खेल। अब यसलाई बचाउनको लागि भिआइपीहरू यसका घर पुगेका थिए हिजो राति, काङ्ग्रेसका गुन्डाहरू। ए काङ्ग्रेसका गुन्डा हो, तिमीहरूलाई घिसरेर यहाँ यसरी हानिदिन्छौ। नेपाली जनताको हृदयमाथि, नेपाली जनताको आत्मामाथि, नेपाली जनताको खुनमाथि खेलो गर्ने अपराधी चोर मानव तस्कर विदेशी साम्राज्यवादी हो। तिमीहरूलाई के यिनीहरूलाई छोड्छौ?
नछोड्ने।
सुन्नु, ज्यान नि 22 वर्षदेखि यो ज्यान फ्याँकेर आएका छौँ। आज यी मिडियाका अगाडि आउँदा यिनीहरू तर्सिसके, बुझ्नुभयो? प्रचण्डजी खबरदार, खबरदार प्रचण्डजीलाई बोली बन्द, बहिरो अन्धो, बस।
जय ने जय नरेश, जय देश जय नरेश। कसले के भन्छ, कसले के गर्छ, हामीलाई मतलब हुने होइन। प्रचण्डज्यू, जुन कुरा ओलीबाले भन्छन् त्यही कुरा हुने हो त्यहाँभित्र, किनभने ओलीबाले भनेका छन् हामीबाट सुरु गर रविजी, प्रचण्डले भनेका छन् हामीबाट सुरु गर, किनभने जसलाई यिनले जन्माए यी सब अपराधी रहेछन् भन्ने आज प्रचण्डजीले पनि बुझ्नुभयो, ओलीजीले पनि बुझ्नुभयो, यो सेरे बौला भिजिलान्तेले बुझेन। र आज ओली बा र प्रचण्डले यो कुरा बुझेपछि खुद यिनले जन्माएका छौडाहरूलाई हातकडी लाउनको लागि रवि लामिछानेलाई सिंहदरबार लगिएको। सुन्नु, तपाईँहरू नबोल्नु, तपाईँहरू बहुत बोल्नुभयो, केही गर्छ भन्नुहुन्थ्यो, ए गर्नु, तपाईँहरू चुप लाग्नु।
हजुर,
फेरि तपाईँहरूले के सोध्ने अब? के सोध्ने? केही छैन, तपाईँहरू सुन्ने। हामी लाखे मैले के भनेको थिएँ, ताण्डव देखाइन्छौँ। हेर्नुभयो नि गगने बाख्रा चोर, तेरो त हेर तैँले सिध्याइस् सब भिआई आज कति भिआइपी जाँदैछन्,
अब गगनको पालो कहिले आउँछ त? आजै दिनकै जान्छन्, दिनकै र
दिनकै 15 जनाका दरले हाल्यो भने पनि 4 वर्ष राख्छ रविलाई। त्यो बाका कमसेकम 5000 पक्रिनुपर्छ।
त्यति धेरै छन् भ्रष्टाचारीहरू यहाँ नेपालमा।
बालाई 5000 व्यक्तिले खरानी बनाएका छन्, प्रचण्डलाई 5000ले बनाएका छन्, यिनै 10,000ले यो देशलाई खरानी बनाए।
कैलाश सिरौलाको नागरिकताको विषयमा मुद्दाको पक्राउ गरेको, अब कान्तिपुरको अवस्था के हुन्छ त?
काङ्ग्रेसका सुन सुन, काङ्ग्रेसका 70,000 छन्।
जुन रूपले रजिस्टर कार्यालयदेखि लिएर चाहिँ कैलाश सिरौलाको नागरिकता ठगठग गर्न खोजिएको छ।
सुन सुन, ए ए हेर, यी मिडिया पनि 12 भाइका छौडा हुने र यहाँ कान्तिपुरको के हुनु? यी 1 2 अनि एउटा आदि 3।
आदि तिन
यी कान्तिपुर हेऱ्यौ?
हजुर,
अब आजदेखि त तिमीहरूले कहाँ कहाँ गयौ यो कान्तिपुर खोज्न भन, कान्तिपुर खोज्न कहाँ कहाँ?
करिब 100वटा घरभन्दा बढी पसलमा खोज्यो,
सुन, 100वटा घरमा कमसेकम एउटा घरमा 3टा सटर हुन्छन् भनेपछि तिमीहरू 400वटा सटरमा गयौ।
घुम्यो 400वटा।
म 1000वटा सटरमा गएँ, 2 पन्नाको कान्तिपुर भेटियो।
हजुर हजुर,
सुन्नु यता, त्यहाँ के भन्यो भने कान्तिपुर बहिष्कार। हेर्नु त त त
बहिष्कार, सबले बहिष्कार गरिरहेको छन् अहिले। के हो खास खुलस्त तरिकाले भनिदिनुहोस्, के रवि लामिछाने कै न्युज चाहिँ विरोधीमा लेखेको कारणले बहिष्कार गरेका हुन् जनताले?
सुन्नु सुन्नु, मेरा देशका जनता लाटा त होइनन् नि त। आज एउटा देशको चौथो अङ्ग कान्तिपुरलाई बचाउन त 3 करोड नेपाली जनता उत्रिनु पर्ने हो नि त।
12 भाइ त 11 भाइ त उत्रेकै छन्,
सो एकछिन 11 भाइको त अहिले क्रिया पार्ने हो क्यारे। तपाईँको जुन यो नेपाली जनता एउटाको मुखमा छ त कान्तिपुरलाई आवाज निकाल्ने, तिनै काङ्ग्रेसका झोले ती 90 जना छन् है। अरू बोलेका छन्?
छैनन्?
कमेन्ट हेर्नु, लाइक हेर्नु, 1 घन्टामा मिलियन पुग्दैछ।
सामाजिक सञ्जालमा त रवि लामिछानेको हाई हाई छ, तर
ए सुन, हेलो ल ल ल ल ल ल ल ल ल गरेर बस्ने हो नेपाली जनता। यिनलाई लगेर जिउँदै गडेपछि यो देश नेपाल बन्छ। सुन्नु यता,
जिउँदै गाडेपछि बन्छ त नेपाल? बन्छ भन्ने के ग्यारेन्टी?
गाड्दैछौँ त चुप, अनि किन बन्दैन? बनी बनाई देशलाई बिगारेको होइन। यो देश कहाँ बिग्रेको थियो? कुन कुनाबाट बिग्रेको थियो?
कुन लडेर बिग्रियो?
बिगारेको यो 12 भाइले हो। सुन्नु यता, र यो सिरोहिया, सिरोहिया भन्दा पनि सिरोहियाको बाउको, सिरोहियाको हजुरबाउको।
हजुर बाउ शाखा सन्तान छानबिन गर्नुपर्ने।
ए मलाई त रुन मन लाग्छ ए विनोद चौधरी, ए विनोद चौधरी, ए भूत, ए पिसाद, ए अरुण चौधरी सेरे, हेर आज मलाई रुन मन लाग्छ, के गर्छस्? अपराधको जालो फाट्नलाई टाइम लाग्दैन सेरे। तैँले सुध्रेको भए आज नेपाली काङ्ग्रेस यस्तो हुँदैन थियो। नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याइस्? आज हेर जनता गर्दैछन् रोडमा निक्लेर। बुझिस् बौला, देखाऊ पकडेर भन्थे मिडिया पनि। हेर यहाँ कान्तिपुर।
हिजो कैलाश सिरौलाले नै धम्कीपूर्वक दिनुभयो, भन्नुभयो पक्रेर देखाऊ भन्नुभयो।
अब अरे ए
रवि लामिछानेलाई धम्की दिएको 20 मिनटमा पक्रिनु भयो।
3000वटा केस छन् सिरोहियाका, देश डुबेको केस, देशमा भ्रष्टाचार भएको।
तपाईँले कसरी थाहा पाउनुभयो 3000वटा केस छन् भनेर?
चुपा लाग, यसका क्रिया सुन, मसँग प्रमाणै प्रमाण छ।
कहाँबाट थाहा पाउनुभयो? के छ प्रमाण तपाईँसँग?
सुन, यसलाई मात्रै होइन, यो 100 जना जान्छन् यसका। मैले के भनेको थिएँ, बिहान उठेर हेर्दा कान्तिपुर गायब हुन्छ भनेर भयो नि। सुन्नु यता। र दोस्रो कुरा सुन, नेपालीपन र नेपाली नागरिकता बोक्न चाहन्छस् भने ऋषि धमला सुन, जनता जान्न चाहन्छन्। ए ऋषि धमला, जनता जान्न चाहन्छन् ऋषि धमला। ए ऋषि, तँलाई के को आउडो पर्यो ए दले? ए ऋषि धमला, तेरो त्यो छ नि प्रेस मिट, त्यहाँ आएर तँलाई कालो मोसो दल दिन्छ रवि चुडालले। विचार गर, धेर बोलिस् भने बौलाका छौ, याद गर। ए ऋषि धमला, बिजनेसम्यान पनि हुँदैछस् त। ए रका एजेन्ट, जनता जान्न चाहन्छन् एउटा पत्रकारले लेख्दैमा जेल जान्छ, जनता चाहन्न। तेरो बाउ सुन ऋषि धमला, ए सुन ऋषि धमला, जनता जान्न चाहन्छन् सिरोहियालाई पक्र्दा तँलाई के को जलन भयो? पहिला नम्बर भन, सिरोहियालाई पक्र्दा के को तँलाई टुवाटो मतलब?
प्रेस स्वतन्त्रमाथि हाबी भयो रे,
एक सेकेन्ड, ए नेपाली जनता नेपाली आमामाथि बलात्कार गर्ने ऋषि धमला, ए ऋषि धमला सुन, तेरो बाउ तँसँग यत्रो अधिकार छ भने ऋषि धमला मसँग पनि छ। प्रेस स्वतन्त्रमाथि गरेको होइन यो हस्तक्षेप। ए ऋषि धमला, प्रेस स्वतन्त्रमाथि गरेको होइन, तँमाथि गरेको, सिरोहियामाथि गरेको। हाम्रो कुनै पनि प्रेस स्वतन्त्रमाथि हमला गरेको होइन, बुझिस्?
नागरिकताको विषयलाई लिएर पक्रिएको हो।
ए नागरिकता होइन। ए ऋषि धमला सुन,
सिरोहीलाई त नागरिकताको केसमा पक्राउ गरे हो
ए ऋषि धमला सुन, एक शब्द तल माथि गरिस् भने तँलाई मैले एक ठाउँ भेट्दा बोलेको पनि थियो, मलाई मार, मैले बोलेको थियो ऋषि धमलालाई, मलाई मार काट, तर देश र देशका जनतामाथि ऋषिजी तपाईँले तलमाथि गर्नुभयो भने तपाईँलाई बर्बाद बनाइन्छ भनेको थियो मैले नेताका अगाडि।
भन्नुभएको थियो, भन्नुभएको थियो।
यसलाई मैले नभनी मुखले बोल्छु त उसले रविजी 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 गरेको थियो।
हात जोड्यो तपाईँलाई ऋषि, तपाईँलाई हात जोड्नु भयो तपाईँ
सुन, सुन, मलाई हातमा जोडे कसले जोड्छ यसले? गिरिजाले हिजो धादिङबाट ल्याएर बस पार्कमा लगेर इन्डिया र नेपालको चिठी बोक्न ल्याएको भिजिलान्ते ऋषि धमला, तैँले के बोलिस् त्यहाँ? जनता जान्न चाहन्छन्, खोया जान्न चाहन्छन्, तेरो भ्यू जान्छ, त पनि बहिष्कार आजदेखि ऋषि धमला सुन, त बहिष्कार। तैँले सिरोहियालाई पक्रिने बित्तिकै त किन बौलाइस् भन? प्रेस स्वतन्त्रमाथि हस्तक्षेप रविले कसरी गरे भने? ए ए ए विनोद, ए ऋषि धमला बोल, तैँले रवि लामिछानेलाई कसरी बोलिस् बोल? नेपालको कानुन त्यति अपराध छ, तैँले दुनियाँ देश लुट्दा आज तैँले कस्ता कस्ता मानव अधिकार हनन गरेको छस्, त मानव बेचबिखनमा पनि तेरो मुद्दा छ, तेरा मुद्दा हजारवटा छन् ऋषि धमला, बुझिस्? 12 भाइहरू कान झिरले खोलेर सुन, यहाँ सुन ऋषि धमला, तेरो पालो अब। तैँले रविलाई के भनिस्? प्रेस स्वतन्त्रमाथि एउटा मिडियाले लेख्दैमा लगेको छ। ए बौला, तँभन्दा धेरै उच्च विचारको मान्छे हो रवि लामिछाने। रविले त्यतिकै पकडेको हो सिरोहियालाई। ए भिजिलान्ते, ए ऋषि धमला, डुडे नाक, बोल, छिटो जवाब दे। यो रवि चुडालको इन्टरभ्यू हेरेर जवाब दिनस् भने म तेरो प्रेस मिट होइन, तेरो घरमा छिर्दिन्छु। रवि लामिछानेसँग गृहमन्त्रीसँग माफ माग, तँलाई कसले कालो काङ्ग्रेसले हरायो बोल। ए ऋषि धमला बोल, तँलाई गगने बोकाले हरायो बोल। 3 करोड नेपाली जनताको खेलमाथि हस्तक्षेप गरिस् भने ऋषि धमला तेरा शाखा सन्तानलाई लगेर जेल कोचिदिन्छौँ। आज हामी बौलाका छौँ, ब्याकफुट हो। मैले यो ऋषि धमलालाई भनेको पनि म मान्छे तोकौँ, महेश दाईलाई भेट्न जाँदा यो आएको थियो।
आएको थियो,
मैले यसलाई के भने, महेश दाईलाई पनि म यही भन्छु, दाई हामी आएका छौँ है भन्दा एकदम ठिक छ भाइ भन्नुहुन्छ महेश दाईले। ऋषि धमलाले मलाई रविजी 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 रविजी, सुन ऋषि धमला, मैले भनेको पनि छ ऋषि धमला, यो मेरो छ नि, यो मेरो आलोचना होइन ऋषि धमला, यो रियालिटी हेर ऋषि धमला।
धमलाजीले के भन्नुभयो त? के भन्नुभयो?
फेरि म भन्दैछु है, म भन्दैछु गृहमन्त्रीसँग तँ त जेल जान्छस्, तैँले हिजो काङ्ग्रेसलाई बचाउ गरिस्, जनता जान्न चाहन्छन् सिरोहियालाई किन पक्रेको है। ए भिजिलान्ते, नेपालको कानुन के पागल हो?
सिरोहियालाई त्यत्तिकै लान्छ? ए बौला, कतिवटा केस छन् तँमाथि, कतिवटा छन्? गिरिजा गए त, अब काङ्ग्रेस पनि गयो, अब खा।
अब धमलालाई पनि छानबिन गर्नुपर्छ,
तँलाई के ओलीले बचाउँछन् जस्तो लाग्छ? यहाँ हेर, तँलाई कसैले बचाउँदैन। यहाँ हेर, रविले पनि बचाउँदैन, यता हेर, बुझिस्? जो बच्न खोज्छ नि त्यो बचाउने उठ्छ। अब 3 करोड नेपाली जनताको बराबर अधिकार दिनको लागि रवि लामिछानेलाई गृहमन्त्री बनाएको हामीले, बुझिस्? बुझ, 3 करोड नेपाली जनताको रवि लामिछाने, तँलाई त चिल बनाएर उठाएर लगिदिन्छौँ हामी। भिजिलान्ते सुन र सम्पूर्ण भिआइपीहरू जान्छन् यहाँ त सहित। अब तेरो पालो हो ऋषि धमला, तेरो यति घुसाइदिन्छु मैले, विचार गर, मुखबाट घुसाइदिन्छु फेरि। तँ विचार गर ऋषि धमला, तेरी बुढी के गर्छ, तेरा बच्चा के गर्छन् तँ जान, तर तैँले देशको लागि बडा घातक गरेको छस्, बुझिस्? बालेन बौलाउँदै थिए, हामी बौलाउँदै थियौँ, तैँले ल्याएर इन्डियन मान्छेलाई धोतीलाई ल्याएर त इन्टरभ्यू लिन्थिस् है ऋषि धमला। ए जनता जान्न चाहन्छन्मा बोला छिटो तेरो बाउलाई, बुझिस् ऋषि? उफ्रिस्की गइस्, जान त जान्छस्। अनि सुन दुर्गे बाउला, दुर्गे कहाँ भागो? कपिल वस्तु हुँदै इन्डिया भागिरहेछ। सुन भिजिलान्ते,
अब दुर्गा प्रसाद पक्रा पर्छ नि त,
ए यो खुनको होली किन खेलेका थियौँ हामीले? यो देशमा खुनको होली किन खेलेका थियौँ? यी केही होइनन् हाम्रा लागि।
केही होइन।
ए केही यति यति होइनन् यति। ए तिमीहरूलाई के म बौला लाग्छ? हाँ? ए म बौला लाग्छ तिमीहरूलाई मिडिया? हाँ? देशका प्रधानमन्त्रीको घुट्ना टेकाइन्छौँ हामी, बुझ्यौ? 3 करोड नेपाली जनताको आवाज हो। म भन्दैछु यो व्यवस्था ल्याउनलाई खुनको होली किन खेलिएको थियो? हाँ? आज ऋषि धमला हेर, तिमीहरू छिटै सिद्धिनु पर्ने, 10 वर्षहरू बाँच्यौ तिमीहरू, अब छैन तिमीहरूको चान्स। यो कुरा बुझ, म दिइराख्छु कन्टिन्यू यही तँलाई। यो बुझ ऋषि धमला है, बुझिनस् भने नि याद गर होइन, तेरो त्यो रवि लामिछानेको बारेमा अलिकति नराम्रो के बोलिस् तैँले? प्रेस स्वतन्त्रमाथि हस्तक्षेप गरेको छ।
हिजो त गृहमन्त्रीलाई मुर्दाबाद पनि नारा पनि लगाइयो, त्यो सिरोलाई पकड्दै गर्दा त गृहमन्त्री विरुद्ध नारा लगाइयो।
एक सेकेन्ड, यसलाई यसलाई यो बौलाको थियो ऋषि धमला, काङ्ग्रेसले लगाएको गुन्डा हो यो पत्रकार हो, यसलाई पत्रकारिताको केही थाहा छ?
कसरी तपाईँले यति ठुलो आरोप लगाउनु, काङ्ग्रेसको गुन्डा हो कसरी भन्नुहुन्छ तपाईँले?
यो पत्रकार अनि कसको हो त यो बौला भिजिलान्ते? त कान्तिपुरलाई, कान्तिपुर काङ्ग्रेस। ए नबोल त, नेपाली जनता तिमीहरू पनि प्रेस हौ नि, मिडिया हौ नि, अहिलेसम्म हस्तक्षेप गरेको छ रविजीले तपाईँहरूमाथि, त यो के बोलेको, यो भिजिलान्ते के बोलेको? ए सुन, बलात्कार केस लुकाउने, सुन
खास यो मुद्दा त प्रेस माथि त मुद्दै छैन नि, नागरिकताको विषयलाई लिएर मुद्दा के अरे पकडिएको कैलाश सिरोलाई त
सुन्नु, नागरिकताको विषय लिएर पकडियो, उसका केस धेरै छन्, ज्यान केस पनि छ सिरोहियाको, एक्सिडेन्ट कसको, मेरो हो?
होइन होइन
यी देशमा जति पनि पत्रिकामा हाइलाइट लुकाउने मेरो हो?
होइन होइन।
आज रवि लामिछानेको हाइलाइट बनाउने, सन्दीप लामिछानेको हाइलाइट बनाउने, आज राज्यको पत्रकार पक्र्दाखेरि किन सम्पूर्ण नेपाली जनता गरिराखेका छन् त? ए यो कन्टिन्यू हुन्छ। हस्, यति भन्दै 3 करोड नेपाली जनताले बुझ्न जरुरी छ है। सुरु भएको छ, साथ दिनु होला, चेतनाको जरुरी छ, चेतना भया। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.